हाई एभ्रिवान, नमस्ते, सेवा सेवा रो। म चाहिँ आज धेरै दिन बाद म चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु, भिडियो बनाउनु। अनि म चाहिँ मेरो चाहिँ कुदाइ एकदमै धेरै भएको थियो, दमक बसेँ, बिर्तामोड बसेँ, कता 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 गाउँतिर बसेँ। सो अनि भिडियोहरू चाहिँ अस्ति अलिअलि चाहिँ हालियो हाल्नु चाहिँ, तर त्यो अहिले चाहिँ यहाँ आएर चाहिँ निकै दिन बादमा मात्रै भिडियो बनाउनु गइरहेको छु म चाहिँ। अनि आज चाहिँ म साथीहरूसँग भेटेर चाहिँ उनीहरूसँग चाहिँ यसो चियाबारीतिर जाउँ भनेर चाहिँ सल्लाह गरेर चाहिँ हामी निस्किरहेको छौँ होइन। अनि अलिक फ्रेस पनि हुन्छ भनेर चाहिँ म चाहिँ निस्किएको। यहाँ मेरो साथी पुरा मस्किरहेको छ हो। अनि हामी चाहिँ अब यसो चियाबारीतिर घुम्न निस्क्यौँ भनेर चाहिँ निस्किएको।
तिमीलाई देखेर
धेरै भयो भिडियो नबनाएको।
हेलो हाई नमस्ते सेवारो।
ऊ चाहिँ मेरो सोल्टिनी, मेरो साथी, अनि ऊ चाहिँ आमामा हेरौँ न मान्छे कस्तो लुक्दैछ क्या, लुक्दैछ भ्लगर अरे लुकेको यस्तो।
Old friend, old
मेरो सदाबहार friend, old is gold, gold is महँगो छ,
is gold, old is gold,
Old gold is old.
gold is expensive, expensive.
gold is महँगो छ, मोस्ट Expensive. अनि हामी चाहिँ यसरी हल्ला गर्दै आज चाहिँ धेरै दिन बादमा भेटेर चाहिँ हिँडिरहेको छौँ। अनि मेरो सोल्टिनी हाँसेको कस्तो खतरा,
साह्रै मनपर्छ मलाई।
मेरो सोल्टिनीको हाँसै मिठो। अनि भनौँ न, हामी 15 दिन छुट्दाखेरि चाहिँ म नहुँदाखेरि चाहिँ कस्तो लाग्यो त? यता आऊ न।
कस्तो खुसी अनुभव लाग्यो भन्नु न, अलिक नमिल्ने दुःख लाग्यो के गर्ने एकदम।
सोल्टिनीको कपाल जट्टाको जट्टाकै रहेछ,
अब के गर्नु,
मलाई त
मार्छ होला।
याद आएको आइने हौ, भ्लग बनाउनु जाने साथी छैन, कोही छैन, डुल्ने साथी छैन, यादै आइहाल्छ नि। अब गाह्रो भयो नि हौ 15 दिन बिताउनलाई मलाई
सोल्टिनी
यादले सतायो अरे हौ,
गाह्रो।
खै सोल्टिनी तिम्रो यात्रा त्यो रात खै सल्लाह गरेर आउने गर्छ रातभरि निन्द्रा लाग्छ सुत्नै दिँदैन भनेर डाइलग
मेरो यादले पुरा मलाई डाइलग मार्दैछ दुईजनाले।
त्यस्तो डाइलग
अनि हामी चाहिँ अब यसरी जाँदै गरेको, तर म त मोटाएर कि कस्तो हिँड्नै नसक्ने, सास फेर्नै ठस ठस भइरहेको छु।
हो। उतालो उकालोमा त मैले बोकेर ल्याएको
अब गाह्रो छ। उकालोमा त सोल्टिनीले मलाई बोकेर ल्याएको। हेर्नु होला मेरो सोल्टिनी चाहिँ यति राम्री छ।
म त
मनपर्छ भने कमेन्टमा नम्बर माग्नु, म दिइहाल्छु फ्याटका फ्याट।
हो भने अघि ऐना हेरेको आफै सेन्टी फलार भएको आफैलाई देखेर।
अनि यहाँ त सोल्टिनीसँग पो भेट भयो त हाम्रो त धेरै दिन बादमा। ल है, हाम्रो इलामको सुन्दर चियाबारी चाहिँ यस्तो छ। सम्पूर्ण हाम्रो मित्रहरूमा भ्युवर्सहरू घुम्न आउनुहोला। अब घुम्ने सिजन पनि लाग्दैछ, अब यस्तो राम्रो राम्रो ठाउँमा आउनुहोला भन्दै म चाहिँ यही भिडियो मार्फत हार्दिक अनुरोध गर्दछु। यो चाहिँ मेरो साथी, हेरेको आमा के साह्रो राम्रो हिँडेको,
ओके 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 गर्दै
ए मलाई म माथि हेर्नु हिँडिरहेको छु,
कस्तो हाँस उठ्यो के मलाई।
म कसरी हिँडिरहेको छु नखिच न, म के माथि त्यो कुहिरोहरू के कस्तो याद गर्दै।
ऊ तल चाहिँ हाम्रो दाजुभाइ गाउँ हो, त्यहाँ कहिले हामी पनि गइन्छ होला भन्दा आमा सोल्टिनी सिरियस भएर हेरेको, यहाँ हो यहाँ उ यहाँ।
के त हौ मैले देखिसकेँ, त्यही देख्दा त मलाई श्रेष लाग्यो।
पहिले ऊ त्यहाँ रातो कार रहेछ कि, त्यहाँ पसेर टिकटक बनाउनु त अर्काको आफ्नो छैन हो, अर्काको कारभित्र पसेर चाहिँ यो टिकटिक बनाउन त।
साइड हिँड्नु है अहिले पछाडिदेखि औँखे औँखे भत्काइदिइरहनु भएको
ओखे छ्याउ के साह्रो हँसाएको, ओखे ओखे भत्काउँछ अरे हौ। के हो त्यो ओखे ओखे भनेको चाहिँ?
औँखे औँखे गर्दै हिँड्छ भन्छ।
जिन्दगानी। मेरो साथीको डान्स चाहिँ यस्तो छ, यस्तो एनर्जेटिक छ मेरो साथी हो। सबैभन्दा लोसो बोधो चाहिँ हामी दुईजना होला नि, सोल्टिनी सोल्टिनी।
हामी दुईजना हामी दुईजना अब
मेरो साथीको डान्स चाहिँ कडा छ क्या,
रेडबुल खानुपर्छ, रेडबुलले एलर्जी दिन्छ अरे।
एनर्जी दिन्छ अरे भरपुर।
एनर्जी के एलर्जी?
एलर्जी दियो भने त नखाने, म त एनर्जी दियो भने मात्रै खाने।
एलर्जी हौ, एनर्जी त के दिन्थ्यो होला, एलर्जी दिन्छ होला।
यो चाहिँ अस्ति भर्खरै किनेको हामी तिनजनाको कार हो कि।
त्यो नि video बनाएर
This is my new car, welcome
ला उमा के हुन्छ होला।
भन्ने दिन कहिले आउँछ होला भन्नु खोजेको मात्र हो।
कारको दाम आयो हँसाएर मार्यो। हाम्रो कार भनेको माथि कार धनी आउँदो रहेछ है, ढुङ्गा बोकेर खेताउँछ होला हामीलाई।
मलाई त बोल्न अल्छी लाग्न थाल्यो।
ऊ तल लभ डाँडा जानुपर्ने एउटा लबर खोजेर। यो चाहिँ माथिल्लो डाँडादेखि देखिने तल्लो डाँडा भन्ने नमिल्ने, भिडियो नि यस्तो बनाउँछ। यो चाहिँ लभ डाँडा क्याम्पस देख्दै गरेको चाहिँ यस्तै छ।
त्यो त
यता मेरो साथी, यता मेरो सोल्टिनी, अनि यता चाहिँ बुद्धको
हेलो ए हेलो
मूर्ति।
मूर्ति। त्यहाँ नजानु,
नजाउँ, बाटैबाट जाउँ, टाढो सब पुग्नु हाम्रो गन्तव्य।
गन्तव्यमा पुग्न गाह्रो।
म त
मेरो सोल्टिनी कम्ता धेरै छाडा बोल्दैन।
अब कागको नाम कागले काट्छ कि काट्दैन साथीहरूले, त्यो चाहिँ भन्नु पर्यो है।
होइन, मैले त यस्तै लीला गरिदिएको कि।
भिडियो बनाउँछु भनेर फकाइ फकाइ राखेर त फकाइ फकाइ बसाएर त के चाहिँ भन्छ भनेको त एकैचोटि त्यो दिन चाहिँ।
हो भने
आया केटीहरूले लास्टै हँसायो कि, म चाहिँ त्यही भएर उठेरै हाँस्थेँ क्या।
ल हामी यहाँ एकै ठाउँमा यसो गर्दै बस्नुपर्ने, कतिखेर पुग्नुपर्ने हाम्रो गन्तव्य स्थानमा। ल
आज हामी
लु जाउँ।
साथीहरू, हामी खासमा चाहिँ हाम्रो इलामको भालुढुङ्गामा जाँदैछौँ।
ल है, यो चाहिँ हाम्रो इलामको सुन्दर चिया बगान हो र जुन उता देखिने चाहिँ इलामको क्याम्पस हो, महेन्द्र रत्न बहुमुखी क्याम्पस भन्छ है। जति पनि थाहा नहुने जतिलाई चाहिँ मैले जानकारी गराएँ। सो हामी चाहिँ हिँडिरहेको छौँ यहाँनिर। मेरो दुईटा केटीहरू चाहिँ यहाँ हल्ला गरिरहेछ। यहाँ चाहिँ यस्तो छ, यस्तो राम्रो भ्यू देखिरहेछ आज चाहिँ। अनि हामी चाहिँ यहाँ माथि चाहिँ गएनौँ, यहाँ माथि पनि राम्रो ठाउँ छ कि, हामी चाहिँ सधैँ गइबस्छौँ। सो हामी चाहिँ माथि चढेनौँ, हामी चाहिँ अब लगभग यता जान्छौँ। दुईजनाको गफ गइरहेछ, के भइरहेछ हो यहाँ चाहिँ। अनि अब यो भ्यूलाई चाहिँ छोडेर हामी नेक्स्ट डेस्टिनेसनतिर लाग्यौँ। र हाम्रो चाहिँ आज चाहिँ तिनजना मात्रै टु मच इन्जोय भयो। आए म त गलेर हिँड्नै नसक्ने के, दुईजना चाहिँ टिकटक बनाउँदैछन् के, म चाहिँ यहाँनिर यसरी जाँदैछु। उफ, साँच्चै होला म त यस्तो हिँड्ने बानी हराएछ, हिँड्नै नसक्ने भइसकेँ म। हामी चाहिँ यहाँ भालुढुङ्गा आउन लाग्यौँ, तर म त गलेर लखतरन्न भएँ। मेरो साथीहरू चाहिँ गलेको छैन,
कसरी थाहा हो गले कि गर्छ। उभो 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 होइन उभो
एनर्जी सकिएको छैन,
एकचोटि पिसाब
होइन उभो।
बस्ने कुरा आयो। म त यति धेरै थाकेँ, यसो नसक्ने रहेछु कि म त।
आँट भनेको मेरो जस्तो हुनुपर्छ। मलाई सबै कुरामा आँट आउँछ कि, मलाई सबै कुरामा आँट आउँछ कि सोल्टिनी
हिम्मतीले होइन, गल्यो गल्यो,
केमा चाहिँ आउँदैन।
यो छेरपाटे लागेको बेलामा पाट्ने आँट मात्रै आउँदैन।
गर्मी भयो।
त्यति चाहिँ अलिकति गाह्रो छ।
त्यो त आँटै आउनु पर्दैन, आफै गइहाल्छ नि, कता आँट चाहिन्छ र।
मेरो सोल्टिनीको गफ चाहिँ सुनिराख्नु होला, सिकिराख्नु होला।
आयो
आयो
गर्मी।
लु
एगेन
चेस। आम्मा
आनन्द भयो, गर्मी भएको बेला
गर्मीले होला नि मुखमा लाउनु नपाई पेटमा सुलुक्क।
हामी के भन्छ हाम्रो गन्तव्य स्थानमा पुगे।
के भएको मेरो फ्रुटी सकिएको,
म के हेरेँ अहिले थाहा छ तिम्रो टाइमिङ तल हेर्छु, मेरोमा जस्तो हो देख्दिनँ, माथि रहेछ।
माथि चलिरहेछ नि।
खै चलिरहेछ
साथीहरू हेर्नु न, फ्रुटी खाइहालेर फेरि जबरजस्ती भने यहाँतिर ए यो यस्तो
फ्रुटी खाइहालेको निस्किँदैन मेरो, यो मेरो फ्रुटी निस्किँदैन, के भएको? यसो गर्ने क्या।
फ्रुटी आयो
लुचा लुचा,
ए आमामामा झन्डै
फ्रुटीले झन्डै मात्यो।
मिठो, साह्रै नै मिठो मिठो, साह्रै मिठो।
मिठो, अचम्मै मिठो।
गर्मी भएको बेलामा फ्रुटी चिसो चिसो, कहाँ पो पानी निकाल्नु आँटेको त झोलामा पो रहेछ।
हामी चाहिँ अब म त एकदम धेरै थाकेँ, यो ब्याग पनि नबोकेको भए हुन्थ्यो जत्तिकै भयो। अनि अब जाँदै गरेको म त यो लाएको लुगा नि भारी भयो जस्तो लाग्यो अहिले त, साँच्ची नै भन्नु पर्दैन।
बोलेर फ्यालिराख है।
यो चाहिँ अति नै बोल्यो होला कि बोल्नु चाहिँ, तर पनि म थाकेर हो। अब आया मैले त ब्याग पनि यस्तरी बोकेँ अहिले त।
कहिले बिहाको सोल्टिनी, कहिले बिहाको थियो र अहिले थाक्नलाई?
हजुर छैन ब्यागको त,
अहिले नबिहे कसरी थाक्छ?
केटीहरूसँग नसकिने भयो के। आज मैले क्यामेरा अफ अन अफ गरेँ है लु, यो केटीहरू धेरै छाडा बोलेर।
हेर्नु न गाइस, बिहाको छैन थाकेको कुरा गर्छ।
म क्यामेरा। साथीहरू, हामी चाहिँ कठिन सङ्घर्षका बावजुद हामी चाहिँ यहाँ इलामको भालुढुङ्गा पर्यटक स्थल ओडारे भालुढुङ्गामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर भनिरहेको छ। यो डस्टबिन चाहिँ कस्तो क्युट लाग्यो कि, यो चाहिँ फोहोर हाल्नुभन्दा पनि यस्तोमा चाहिँ हे परेर हेरिराखेको। र हामी चाहिँ यहाँ आइपुग्यौँ। मेरो दुईवटा केटीहरू चाहिँ यहाँ गएर फोटो सेसनहरू सुरु भइगयो के, केटीहरूले फोटो सेसनहरू सुरु गरिहाल्यो। यो चाहिँ एउटा जङ्गलभित्र छ, यस्तो जङ्गलभित्र छ। यो बाटो चाहिँ आमामा यहाँ केटीहरूको यस्तो चलिरहेछ। यहाँदेखि तल तल हामी त सायदै गइँदैन होला हौ, तल त उकालो चढ्नै सकिँदैन भरे।
यहाँ कमेडी गर्नुपर्छ।
ल अब यहाँ टिकटक बनाउने, भिडियोहरू बनाउने नजाउँ हौ, यो गलेर हत्तु हुन्छ।
तल नजाने र
खास जानुपर्ने चाहिँ यहाँ तल तल हो, यहाँदेखि तल भालुढुङ्गा ओडारहरू छ, यहाँ तल बस्ने ठाउँहरू छ कि। तर पनि हामी त्यो हिँड्ने बानी नै नभएर एकदम थाकेर हत्तु भयो। सो हामी चाहिँ तल चाहिँ नजाने पऱ्यौँ, यहीँदेखि चाहिँ हल्का भ्यूहरू क्याप्चर गर्ने हो, त्यसपछि चाहिँ चल्दिने हो। एउटा त रुँदैछ कि के हो, आम्मामा रुँदैछ जस्तो छ थाकेर। यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ हौ। हाई हेलो, ए के के हौँ गरिदियो मलाई त, हाई पो भनिदियो त। उसको सोल्टिनीसँग रहेछ यहाँ। यता माथि चाहिँ के छ? यहाँ पनि सोल्टी सोल्टिनी नै रहेछ, देखिएन, कुनाभित्र छ। ए म त थाक्यो
थाकी थाकी मलाई भनेर थाक्यो भने
सही सही। ल अब चाहिँ लगभग लगभग म चाहिँ भिडियो यही एन्ड गर्न चाहन्छु। यस्तो यस्तै छ।
पराउन तल पनि जानुपर्छ।
आ नजाने, म पनि गलेर हत्तु भएँ।
आउन।
ल हाम्रो केटीहरूको रमाइलो डान्स चाहिँ यस्तो छ के। समाचार बोतल जे बजायो त्यसैमा दिन्छ।
मिनरल वाटरले हामीलाई मात्यो साथीहरू, यो यस्तो दिन्छ यो।
मिनरल वाटरले केटीहरूलाई सिद्धाएछ। आयो आन्द्रा बटार्यो आज त हाँस्दा हाँस्दा, के साह्रो हँसाएको छ्या। केटीहरू राम्रो सुत्नु पर्यो। ओइ मेरो त मुखै दुखिसक्यो, मुख आन्द्रा हाँस्दा हाँस्दा।
मेरो त हड्डी र हाँस्न
आयो आयो आयो, मैले आज 1000 चोटि जति चाहिँ आयो भने हाँस्दा हिँड्दा जे गर्दा। यो दुईटा झ्याउसीहरूले हँसाएर झन्डै मारो मलाई आज। ए ल हामी चाहिँ हाइवेमा निस्किसक्यौँ साथीहरू। ए आयो मऱ्यो, पेट दुख्यो धेरै हाँसेर। ल त साथीहरू, हामी चाहिँ भालुढुङ्गा घुमेर थोरै थोरै भिडियो बनाएर, मैले चाहिँ खासै भिडियोहरू पनि त्यस्तो धेरै बनाइनँ, थोरै थोरै बनाएँ। सो अब चाहिँ हामी चाहिँ भालुढुङ्गा घुमेर पनि सक्यौँ। हामी अघिको बाटो यतादेखि आएको थियौँ, अहिले चाहिँ हामी यतादेखि अपोजिट साइडदेखि जाँदैछौँ,
अहिले अघि हामी यताबाट आएको, अहिले हामी यता जाँदैछौँ।
अपोजिट साइडदेखि जाँदैछौँ।
मृग देखाउनु
अनि यहाँ तल चाहिँ मृगहरू रहेछ हौ।
खासमा भालुढुङ्गा चाहिँ तल हो साथीहरू, परबाट
र हामी चाहिँ अब चाहिँ लाग्दैछौँ, रात पनि पर्यो, पुरा त्यो किराहरू पनि बोलिराखेको छ, किनी दिमाग घुम्ने खालको किराहरू बोलिरहेछ। ल त साथीहरू, अब चाहिँ मेरो भिडियो चाहिँ यही एन्ड गर्न चाहन्छु। धेरै दिन बादमा मैले भिडियो बनाएको छु, हेरेर माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्दै
लाइक सब्सक्राइब गरिदिनु होला प्लिज। नमस्ते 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 सबैजनालाई नमस्ते।
मेरो साथी फुल एनर्जी छ उसको।
लाइक कमेन्ट सेयर त नगर्नु, ठिकै छ, हाम्रो भिडियो राम्रो हुँदैन, सेयर त नगर्नु, र पनि हेर्ने जतिले लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला साथीहरू।
जाति के
एकदमै सपोर्टको खाँचो छ, हामी पनि गर्ने नै छौँ, गरिरहेछौँ। अझै त मेरो त के भन्छ भने नि, मैले त एकदमै धेरै मान्छेलाई नि सपोर्ट गरेर सब्सक्राइब गरेर के भन्छ, मेरो त लिमिट पुग्यो भन्छ क्या, लिमिट पुग्यो अरे मैले सब्सक्राइब गर्नु, अनि सब्सक्राइब गर्नै मिल्दैन घरिघरि, अनि फेरि त्यसको भोलिपल्ट 24 घन्टा नाङ्नु पर्दो रहेछ, अनि चाहिँ हाम्रो सब्सक्राइब गर्नु मिल्दो रहेछ। म एकदमै धेरैलाई सब्सक्राइब गर्छु नि त साथीहरू।
गाइस यिनीहरूलाई
यस्तै छ यस टु
चाहिँ सब्सक्राइब गरिदिनु। अनि म चाहिँ टिकटक वाली हो, मलाई चाहिँ फलो गरिदिनु।
we are rock भन्नु पनि खोइ कताबाट रक भन्ने होइन, हामी सिम्प्लिसिटी मान्छेहरू हो, तर पनि हामी we are rock भन्न चाहन्छौँ
रक त छैन।
मलाई चाहिँ
साथीहरू। हामीले आफैलाई आफैलाई
बोल्नु दिँदैन यो जातिहरूले, मलाई चाहिँ बोल्नु दिँदैन।
साथीहरू म धेरै बोलेँ, उसलाई बोल्न दिइनँ। म धेरै बोलेर उसलाई बोल्न दिइनँ नि त। ल, उसलाई बोल्ने टाइम दिन्छु हामी। ल, बोल।
म चाहिँ टिकटक वाली हो, म चाहिँ टिकटक वाली हो। मलाई चाहिँ सबैजनाले फलो गर्नु होला, उनीहरूलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
ओके, अनि तिम्रो टिकटक ऊ भन न त नि, आइडी नेम।
टिकटक आइडी नेम भन।
साया, ए होइन, साया फुङ त बाहिरको नाम, पक्ली छ मेरो नाम, पक्ली।
पक्ली होइन, एकदम सज्जन छ मान्छे चाहिँ कि, उसको टिकटक नेम मात्रै हो कि। ल त भन्दै see you next vlog.